अधिकार सहितको तमुवान स्वायत्त राज्य स्थापना तमु लोहो गाई वर्ग 2065 महान राष्ट्रिय पर्व 2065 को यहाँहरू उपलक्ष्यमा यस भूपू सैनिक क्लब रुम्जाटारको प्राङ्गणमा यो कार्यक्रममा सहभागिता ग्रहण गरिरहनुभएका मेरा आदरणीय पूजनीय सम्पूर्ण महानुभावहरूमा नमस्कार एवं गुरुङ भाषामा छेज्यालो टक्राउन चाहन्छु। हो, आज 2065 साल पौष महिनाको 15 गते हामी तमाम गुरुङहरू, तमुहरू, गुरुङलाई गुरुङै भाषामा तमु भन्दो रहेछ। यो हामीलाई एकदमै अनौठो अनौठो शब्द लाग्छ, किनभने आजभन्दा अगाडि हामीले कहिले पनि यो सुनेको थिएन। त्यसैले हामीले चाहिँ अब लाग्छ हाम्रो यो 2065 पौष 15 गते चाहिँ सायद यो प्रथम लोसार पर्व मनाउन सफल भयौँ र मनायौँ हामीहरूले। योभन्दा अगाडि कसैले पनि यो हामी गुरुङहरूको महान चाड भए तापनि हाम्रो अग्रज व्यक्तिहरूले, हाम्रा अग्रज महानुभावहरूले हामीलाई चाहिँ यस्तो सिकाउनु भएको थिएन। हामीले अहिले भर्खरै पश्चिमका गुरुङहरूसँग जब हाम्रो चाहिँ अन्तर्क्रिया भयो, भेटघाट भयो, ल त्यति बेला थाहा भयो कि लोसार पर्व भनेको हामी तमाम गुरुङहरूको पूर्व पश्चिम जति पनि नेपाल भूभागमा हामी आदिमकालदेखि बस्दै आएका सम्पूर्ण आदिवासी गुरुङ जातिहरूको महान चाड पो रहेछ। हामी सुन्ने गरेका थियौँ रोधी घरमा नाच्न जाने, कौरा नाच नाच्ने, त्यस्तै देउरा नाच नाच्ने, यो सबै गुरुङको चाहिँ सांस्कृतिक नाच रहेछ। तर हामी चाहिँ सुन्नमा यदा कदा मात्रै आएको छ, हामीले देखेको पनि छैन र त्यो शब्दै सुन्दा हामीलाई चाहिँ एकदमै अनौठो लागेको छ। त्यसैले जब पश्चिमको गुरुङहरूसँग र हेऱ्यौँ र हाम्रो यो गुरुङ जातिको उत्पत्ति कहाँबाट भएको, हाम्रो भाषा, धर्म, वेशभूषा, संस्कृति, सांस्कृतिक चालचलन के रहेछ त भनेर अध्ययन मनन गरेर हेर्दा हामीहरूले चाहिँ अहिलेसम्म जति पनि यता हिन्दू धर्म ग्रन्थ अनुसारको सांस्कृतिक चालचलनहरू, रीतिरिवाजहरू स्वीकारेर त्यसलाई मनन गर्दै आइरहेका थियौँ। त्यो चाहिँ हामी अनभिज्ञ, त्यो प्रति चाहिँ हामी एकदमै अशिक्षित भनौँ या त्यो प्रति हाम्रो कुनै पनि सम्बन्ध त्योसँग चाहिँ परिचित हुन नपाएर रहेछ। हामीलाई चाहिँ आफ्नै जात के हो, हाम्रो गुरुङको अस्तित्व के हो, गुरुङ चाहिँ कसरी पहिचान दिने गुरुङको भन्ने बारेमा चाहिँ एकदमै हामी पूर्ण अनभिज्ञ थियौँ। र हामी खोज्दै जाँदाखेरि गुरुङ चाहिँ यो नेपालको भूमिमा एकदमै आदिवासी जनजातिहरू मध्येमा प्रथम एकदमै भूमिपुत्रको रूपमा चाहिँ हामी गुरुङहरू रहेछ। जब हाम्रो यो चाहिँ अहिले हामीले यो लोसार पर्व मनाउँदा चाहिँ कतिले भन्छ हामीलाई कसले गुरुङ भन्दैन, यो तमु भन्ने शब्द कहाँबाट आयो? कति मान्छेले चाहिँ घृणा शब्दले चाहिँ हामीलाई हेरेको छ, तर उहाँहरूले लाग्छ अहिले तुरुन्तै उहाँहरू हाम्रो सम्पर्कमा हाम्रो यो चाड हो भन्ने कुरो उहाँहरूले बुझेर या नबुझिकन त्यस्तो शब्दको प्रहार गर्नु भए तापनि आगामी कुनै समयमा अवश्य पनि उहाँहरूले चाहिँ लोसार भनेको हामी तमाम गुरुङ जातिहरूको तमुहरूको रहेछ। हाम्रो चाहिँ यो भाषा, यो भूषा, ड्रेस अनि यो सांस्कृतिक चालचलन हाम्रै रहेछ, हामीले अपनाउनु नै पर्दो रहेछ। हाम्रो अज्ञानको कारणले गर्दा यति बेलासम्म त्यसलाई हामीले तिरस्कार गर्दै आएको रहेछ भन्ने कुरा अवश्य पनि मलाई विश्वास लाग्छ, उहाँहरूले स्वीकार्नुहुनेछ। र मलाई यसैमा चाहिँ अब पश्चिमको गुरुङहरूले जहिले पनि रोटी गाउने, बेहुरा नाच्ने, कौरा नाच नाच्ने अनि यो अब लोसार पर्व मनाउने गर्छ। हामीलाई लाग्छ काठमाडौँमा जाँदाखेरि उनीहरूको पुस 15 चाहिँ एक दिनले मात्रै नभ्याएर अगाडि 2-3 दिन अगाडिदेखि दीपावली गरेर, दीप प्रज्वलन गरेर एकदमै भव्यताका साथ सम्पूर्ण मसिना बाल बच्चादेखि लिएर एकदमै वृद्ध ज्येष्ठ नागरिकहरूलाई पनि उपस्थित गराएर मनोरञ्जन गर्ने, सम्पूर्ण त्यति बेलासम्म वर्ष दिनसम्म आफ्नो गुरु दाइ भाइहरूमा जातिहरूमा चाहिँ मन मोटा भएका कुराहरूलाई चाहिँ त्यही लोसार पर्वमा चाहिँ त्यहाँ बिर्सेर सबैलाई चाहिँ भ्रातृत्वको सम्बन्ध कायम गर्ने थलोको रूपमा चाहिँ लोसार पर्व मनाउँदै आएको रहेछ। र मलाई पनि यो रुम्जाटारमा एकदमै लोसार पर्व मनाउनको लागि चाहिँ एकदमै मेरो आन्तरिक इच्छाबाट मलाई चाहिँ यो सृजना भयो। त्यसै क्रममा हामी गुरुङहरू चाहिँ एकदमै पछि परेको। अहिले हामी रुम्जाटारमा जब हुन त हामी गुरुङहरू आदिवासी जनजाति, के हो त आदिवासी जनजाति भनेको? आदिमकालदेखि जब मानव सभ्यताको सुरुवात भयो त्यही बेलादेखि नै हामी गुरुङहरू एकदमै कर्मठ इमान्दारिताको साथ अगाडि चाहिँ आफ्नो काम कर्तव्य निर्वाह गर्दै आइरहेको थियौँ। तर हामी जुन ठाउँमा बसे तापनि हाम्रो पुर्खौली थलो भनेको हामी पश्चिमको रहेछ। पश्चिमबाट हामी स्थानान्तरण भएर आफ्नो जीविकोपार्जन गर्ने क्रममा पूर्वको विभिन्न भेगभागमा आएर बसेको रहेछ र यहाँ बस्दाखेरि चाहिँ हामीले आफ्नो धर्म, संस्कृति, चालचलनलाई सबै त्यहीँ छोडेर यो ठाउँमा जे जे सांस्कृतिक चालचलन, वेशभूषा छ, भाषा छ, त्यसैलाई नै मनन गरेर आइरहेका थियौँ। र अहिले हामीले खोज्दै जाँदा हाम्रो चाहिँ यो पो रहेछ, हामी त हिन्दू धर्म को मान्नु यता मानिरहेको छ, तर हामीले मान्नुपर्ने त बुद्ध धर्म पो रहेछ। त्यसैले यो लोसार पर्व अहिलेसम्म हामीले, मैले भन्नुको तात्पर्य फेरि हिन्दू धर्म हाम्रो होइन, बुद्ध धर्म हो भनेर तुरुन्तै चटक्कै हिन्दू धर्मलाई तिरस्कार गर्न भन्न खोजेको होइन, तर वास्तविकता गुरुङहरूको धर्म भनेको बुद्धिस्ट रहेछ, बुद्ध धर्म रहेछ। त्यसैले आज हामीले भगवान बुद्धको प्रतीकमा दीप प्रज्वलन गरेर आज हामीले यो कार्यक्रम चाहिँ सुरुवात गर्यौँ। र मलाई यो रुम्जाटारमा भनौँ ओखलढुङ्गा जिल्लामा नै लोसार पर्व चाहिँ एकदमै कसैले पनि मनाएको छैन। हामीलाई सिकाउने भनेको हाम्रो अग्रज बाजे बजैहरूले, बुवा आमाहरूले हो। उहाँहरू पनि अनभिज्ञ हुनुहुन्छ यो लोसार पर्वको बारेमा, किनभने उहाँहरू त धेरै 4-5 पुस्ता नै अगाडिदेखि नै उहाँहरू आइसक्नु भएको, उहाँहरूलाई पनि उहाँहरूको अग्रज पुर्खाहरूले चाहिँ सिकाउनु भएन। यदि सिकाउनु भएको थियो भने अवश्य पनि आफ्नो सांस्कृतिक चालचलन, आफ्नो भाषा, धर्म, वेश, आफ्नो ड्रेसलाई चाहिँ अवश्य पनि त्यसलाई अँगाल्दै आउनु हुने थियो। अहिले चाहिँ अब त्यसै भएर मलाई चाहिँ एकदमै हामी गुरुङहरूको यो पूर्वमा अरू जिल्लामा थाहा छैन, ओखलढुङ्गा जिल्लामा चाहिँ मलाई लाग्छ हामी गुरुङहरूले लोसार पर्व मनाउनै पर्छ, हाम्रो भेष लगाउनै पर्छ, ड्रेस, हाम्रो पोसाक मैले भन्नु खोजेको, र हामीले धर्म पनि बुद्ध धर्मलाई अँगाल्नुपर्छ। तर अहिले तुरुन्तै हिन्दू धर्मलाई तिरस्कार गर्नु भनेको होइन, हामी मान्नुपर्छ, हिन्दू धर्म पनि मान्नुपर्छ, बुद्ध धर्म पनि मान्नुपर्छ र मानिआएका पनि हौँ। हामीले बुद्धलाई पनि योभन्दा अगाडि नमानेको त होइन, तैपनि हामी त्यसलाई मान्दै जानुपर्छ, सम्हालेर जानुपर्छ। तर हाम्रो वास्तविकता भनेको चाहिँ बुद्ध धर्म नै रहेछ। र त्यसैले मलाई चाहिँ एकदमै खड्कियो, गुरुङ जातिको पहिचान कसरी दिने? पश्चिमका गुरुङहरूसँग हामी भेटघाट हुँदाखेरि तिमीहरू त छेत्री बाहुन रहेछ, न तिमीहरूको लवाज छ बोल्ने, तिमीहरूले चाहिँ गुरुङको भाषा केही जानेको छैन, गुरुङको सांस्कृतिक चालचलन केही थाहा छैन, तिमीहरूलाई गुरुङको ड्रेसको बारेमा केही थाहा छैन। एकदमै हामीलाई उनीहरूको अगाडि चाहिँ लाज मर्दो हुँदो रहेछ, किनभने गुरुङ चाहिँ भनेको शब्द अरू केही थाहा छैन हामी। त्यसैले गुरुङ आफ्नै जातित्वको लागि, आफ्नै जातीय पहिचानको लागि, आफ्नो गुरुङको चाहिँ अस्तित्व झल्काउनको लागि मलाई एकदमै यो ओखलढुङ्गामा जिल्लामा पनि धेरै जसो बाहुल्यता भनेको रुम्जाटार हो। रुम्जाटारमा चाहिँ गुरुङहरूले चाहिँ आफ्नो सांस्कृतिक चालचलनलाई चाहिँ सँगाल्नुपर्छ, आफ्नो ड्रेस लगाउनुपर्छ, पोसाक लगाउनुपर्छ र आफ्नो धर्मलाई पनि छोड्नु हुँदैन, त्यो ल्याउनुपर्छ भन्ने कुरो मेरो मनमा खट्कियो। त्यही भएर मैले आजभन्दा करिब 3 वर्ष अगाडि गुरुङ महिला सङ्घ जिल्ला कार्य समिति ओखलढुङ्गा रुम्जाटार भनेर एउटा महिला दिदीहरूको अग्रसरतामा चाहिँ मैले गुरुङ महिला सङ्घको चाहिँ गठन गरेको छ। त्यो गठन गरेको थियो र त्यो गठन गरिसकेपछि मैले विभिन्न।